eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को-स्पोन्सर
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
मैले मेरो बाउ समानको दाइलाई चिन्न सकिनँ दाइ। भाउजू मलाई माफ गरिदिनु मेरो दाइ। दाइ किन यसरी छक्क परेर हेर्नुभएको? मलाई माफ गरिदिनुहुन्छ नि है, मलाई माफ गरिदिनु न है। भाउजू दाइलाई मनाउनुहोस् न, मलाई माफ गरिदिएर पहिलाको जस्तै सम्बन्ध बनाउनुहोस् भनिदिनुहोस् न। हजुरले भन्नुभएको त दाइले सबै कुरा मान्नुहुन्छ।
क्यान नबोली बस्नुभएको है, माफ गरिदिनु न देवर भाइलाई।
यति सजिलै यसलाई म माफ गर्छु? मेरो बिना गल्ती यसले मलाई नराम्रो व्यवहार गर्न सुरु गर्यो। पुलिस लिन गएको मान्छे अहिले एक्कासी आएर मसँग माफ माग्दैछ। यसमा यसको कुनै न कुनै स्वार्थ छ। बिना स्वार्थ त यसले यो गरेकै होइन। भन्, के स्वार्थ छ तेरो?
अब ममा कुनै स्वार्थ छैन दाइ। आजसम्म जे जति गरेँ अरूले उचालेको भरमा गरेँ। म आफ्नो जिन्दगी स्वतन्त्र भएर आफ्नो हिसाबले जिउन चाहन्छु, स्वाभिमानी भएर बाँच्न चाहन्छु। हजुरहरूलाई सधैँभरि माया र सम्मान गर्छु। हजुरहरूसँग सम्पत्तिको लागि कहिले पनि झगडा गर्दिनँ। यदि हजुरलाई सँगै काम गर्ने इच्छा छ भने म पहिला जस्तै हजुरसँगै रहेर काम गर्न चाहन्छु। तर होइन, त बाहिर अन्त के गर भन्नुहुन्छ भने म कतै गएर आफै काम खोजेर गर्छु। तर मेरो बुवा समानको दाई अनि आमा समानको भाउजूको मन दुखाउन चाहन्न। मलाई माफ गरिदिएर पहिला जस्तै माया गरिदिनुहोस् न है दाई, भाउजू।
अब तपाईँ साँच्चै सुध्रिनुहुन्छ भनेदेखि म त तपाईँलाई पहिला जस्तै माया गर्छु है देवर भाइ।
ल ठिक छ, त साँच्चै सुध्रेको होस् र पहिलाको जस्तो व्यवहार दोहोऱ्याउँदैनस् भने म तँलाई पहिलाको भन्दा पनि बढी माया गर्छु मेरो भाइ। अबदेखि आइन्दा अरूको लैलेमा लागेर आफ्नो दाइको विरुद्धमा जाने काम नगर। त मसँग रिसाउँदा, तैँले मलाई नराम्रो व्यवहार गर्दा म कति निराश भएको थिएँ। हामी दाजुभाइको सम्बन्ध पहिला जस्तो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। सम्झ त, तेरी भाउजू मसँग टाढा हुँदा हामीलाई मिलाउन र मलाई खुसी पार्न तैँले कति धेरै प्रयास गरिस्। यस्तो व्यवहार गर्ने मेरो भाइले आज आएर अरूको कुरा सुनेर म माथि यस्तो दुर्व्यवहार गर्दा मेरो मन कति रोयो होला, मलाई कति चित्त दुख्यो होला, त आफै सोच त।
माफ गरिदिनुहोस् दाई, म अन्धो भएको थिएँ, अब आँखा खुलिसक्यो। अबदेखि कहिल्यै पनि मेरो दाई, भाउजू अनि बुवाको मन दुखाउने काम गर्दिनँ।
ओहो, बुवाभन्दा त बुवाकै याद आयो। उहाँ बुवा आमाले कति धेरै चिन्ता लिइरहनु भयो। एकतालि बुवालाई फोन हामी मिल्यौँ भनेर भनिदिनु त। अनि आमाले पनि तपाईँहरू दाजुभाइको झगडा पर्नुको कारण म हो भनेर मलाई दोष दिइरहनु भयो। म हो कि अरूकै कारणले गर्दा झगडा पर्या हो, त्यो पनि क्लियर पारिदिनु है देवर भाइ आमालाई।
हुन्छ भाउजू, म कुरा गरिहाल्छु।
दाइ, मलाई कति धेरै खुसी लाग्यो तपाईँहरू दाजुभाइ पहिला जस्तै मिल्नुभयो। तर अचम्म लाग्यो मलाई, भीम दाइमा यसरी एक्कासी परिवर्तन कहाँबाट आयो होला?
जाँडी परिवर्तन आए पनि आयो, हामी यसमै खुसी हुनपर्छ। देवर भाइमा परिवर्तन आए जस्तै तपाईँमा पनि आएर तपाईँले पढाइ राम्रो ध्यान दिए दायाँ बायाँ यताउता नलाग्दै कति राम्रो हुन्थ्यो नन्न बहिनी।
ल ल भाउजू, ममा पनि सुधार आएको छ।
भुन्टु, जा बेटा माथि कौसीमा जा, कति बस्ने भित्र।
हजुर
भुन्टु,
हजुर,
बल्ल मेरो मनमा शान्ति मिल्यो। तिमीले त्यस्तो व्यवहार गर्दा, मसँग माफी नमाग्दा मेरो मनमा अशान्ति भएको थियो। म कति पीडित थिएँ थाहा छ तिमीलाई? तर अहिले आएर भीमले मसँग माफी मागेपछि, दाजुभाइको सम्बन्ध राम्रो भएपछि मनमा एक प्रकारको शान्ति मिल्दो रहेछ।
मिलिहाल्छ नि कोही बुढा। अब सबैभन्दा ठुलो कुरै मनको शान्ति हो भन्छन्। अब आफ्ना परिवारमा मिलमिलाप हुँदा, सबैसँग सम्बन्ध राम्रो हुँदा हेर्नु त कस्तो शान्ति मिल्छ। त्यही भएर जति नै धन सम्पत्ति कमाए पनि परिवारमा मिलमिलाप छैन भने के काम? त्यही भएर त्यो सम्पत्तिहरू भन्दा पनि हामीले राम्रो सम्बन्धहरू चाहिँ कमाउन पर्छ जस्तो लाग्छ क्या मलाई।
भुन्टु, तिमीलाई यस्तो कुरा कसले सिकाउँछ के?
कसले सिकाउनु है यही समाजका मान्छेहरूले। म यसो मान्छेहरूलाई ध्यान दिएर हेर्छु का, को मान्छे खुसी ह, कस्तो मान्छे दुखी ह, कस्तो खालको मान्छे घरमा चाहिँ शान्ति ह, अनि कस्तो खालको बेहोरा भएको मान्छे घरमा चाहिँ अशान्ति ह। म ध्यान दिएर हेर्छु है। अनि यसो राम्रो सबैलाई राम्रो व्यवहार गर्ने, कसैको रिसडाह नगर्ने, आफ्नो जे छ त्यसैमा खुसी हुने मान्छेहरूको घरमा म शान्ति देख्छु, मिलमिलाप देख्छु है। अरूको रिस डाह गर्ने, अरूलाई खसाल्ने पखाल्ने, ए खालि आफ्नो मात्रै भलो चाहने मान्छेको कहिले भलो भएको पनि देख्दिनँ, तिनीहरू कहिले शान्तिमा बस्या पनि देख्दिनँ। अनि त्यहीँबाट थाहा हुन्छ का, ए मान्छे भने चाहिँ यस्तो हुनु पर्दो रहेछ। मान्छेले भनेको धन सम्पत्तिको लागि मरिमेट्नुभन्दा पनि आफ्नो मिहिनेत पनि गर्ने, सबैलाई राम्रो गर्ने, अनि गल्ती गर्नेहरूलाई पनि आफूले क्षमा दिने हो, त्यस्तो गर्यो भने राम्रो हुँदो रहेछ जस्तो लाग्छ क्या। अनि त्यही भएर हाम्रा घरमा पनि हो त्यस्तै आइडियाले चाहिँ सबैलाई अगाडि बढाउँ भन्ने सोच्छु म। कहिले मेरो कुरो कहिले बुझ्दैनन्, कहिले मेरो कुरो बुझेर पनि कहिले नबुझे चाहिँ गर्छन्, यस्तै यस्तै हुन्छ।
भुन्टु, तिमी जतिको समझदार श्रीमती मसँग नभइदिएको भए आज हाम्रो घरमा ठुलै घटना घट्थ्यो। म आवेशमा आएर पुलिस चौकी गएको भए मलाई त कारवाही हुँदैन थियो होला, तर भीमलाई चाहिँ पक्कै कारवाही हुन्थ्यो, किनकि गल्ती उसकै थियो। तर भीममा एक्कासी त्यसरी कसरी परिवर्तन आयो भुन्टु? त्यसरी रिसाएर गएको मान्छे अहिले आएर एक्कासी मसँग माफी माग्यो, यो सब कसरी भयो होला? म त चकित परिरहेको छु भने।
कसरी हुनु नि है, यो सबै मेरो टिरिकले गर्दा भएको हो क्या।
टिरिक? कस्तो टिरिक?
यो कुरो तपाईँ र म बाहेक कसैलाई थाहा हुनु हुँदैन है।
किन? कस्तो कुरा हो र?
कस्तो कुरो भन्ने त म तपाईँलाई भन्छु है, तर यो कुरो देवर भाइले थाहा पाउनुभयो भने बर्बाद हुन्छ क्या।
बर्बाद हुन्छ रे? भन न, कस्तो कुरा हो?
कस्तो कुरो भन्नु है, देवर भाइले पुलिस ल्याउनु होला, यहाँ झैझगडा पर्ला, खैला बैला होला, तपाईँलाई पुलिसले लैजाला कि भन्ने मलाई ठुलो डर थियो। त्यही भएर मैले धेरैवटा आइडिया लाएँ है देवर भाइलाई सुधार्नलाई, तर कुनै आइडियाले काम गर्ला झैँ लागेन। अनि लास्टमा मेरा दिमागमा एउटा आइडिया आयो है, अनि मैले डन दिदीलाई फोन गरेँ।
डन दिदी? को डन दिदी हो र?
तपाईँले चिन्नुहुन्न का? त्यो डन दिदीले पहिला पनि मलाई धेरै सहयोग गर्नुभएको थियो है। अहिले पनि आफूलाई अप्ठ्यारो परेको बेला ठ्याक्कै डन दिदीको याद आयो। अनि मैले डन दिदीलाई फोन गरेर आफ्ना यहाँ के के भएका छन् सबै भने। अनि उहाँले ल तिमी चिन्ता नगर, सबै कुरो म मिलाइदिन्छु, तिम्रो देवरको फोन नम्बर ल्याऊ, म त्यो भएको एरिया पत्ता लगाएर जान्छु, तिमी चिन्ता नगर भन्नुभयो। अनि देवर भाइको फोन नम्बर दिएको थिएँ, देवर भाइलाई त त्यस्तो बनाएर पठाइदिनु भएछ।
अचम्म छ बा। ल तिम्रो डन दिदीसँग मलाई एकचोटि भेट गराउ त।
क्यार न भेट राम्रो, तपाईँलाई डन दिदीसँग भेटेर आयो भने त तपाईँले मैलाई बिर्सिनुहुन्छ करे।
के बोले के भुन्टु, के बोले कि? आफ्नो श्रीमतीलाई पनि कसैले बिर्सिन्छ त?
अब डन दिदी मुन्छे नै त्यस्तै हुनुहुन्छ, असल पीडित मान्छेहरूका लागि त उहाँ ईश्वरै हुनुहुन्छ भाइ, तर फेरि खराब मान्छेको लागि राक्षसभन्दा नि कडा हुनुहुन्छ करे। रूपा नि त्यस्तै राम्री हुनुहुन्छ, मुनको पनि त्यस्तै धनी हुनुहुन्छ, धनको पनि धनी नै हुनुहुन्छ। अब तपाईँले डन दिदीलाई देख्नुभयो भने तपाईँ त लट्ठै पर्नु होला। त्यही भएर म त तपाईँसँग त भेटाउँदिनँ।
भुन्टु, अझै पनि तिमीलाई म प्रति शङ्का लाग्छ?
लाग्दैन लाग्दैन, यत्तिकै जिस्केको। कुनै दिन मौका मिलेछ भने भेटौँला न, के भन्छ र।
हुन्छ भुन्टु, thank you so much भुन्टु। तिमीले मेरो भाइलाई परिवर्तन गराउनुको लागि यतिसम्म दिमाग लगायो र तिमी सफल पनि भयो।
तिमी सफल भयो भन्नुभएको है, यो त हामी सफल भएको हो नि। अब हाम्रा घरमा शान्ति अनि हाम्रा घरमा खुसी ल्याउनको लागि मैले त्यति कोसिस गर्न परेन त। परिवारको खुसीभन्दा ठुलो कुरो के हो र हाम्रो लागि? त्यही भएर मैले त्यति कोसिस गरेकी हुँ। अब त सबै कुरो मिलो, होइन त खुब मुसित रिसाएर ठास र ठुस पर्नु भएको थियो नि। अब अहिले त रिसाउनु नहोला नि।
रिसाउँदिनँ, रिसाउँदिनँ।
अब नि रिसाउनु भने त कान समातेर त्यो अस्तिको फिल्ममा लगाएर फेरि पढ्न लाउँछु। फिल्ममा चाहिँ के के शर्त छ, तपाईँले फिल्मका शर्तै उल्लङ्घन गरिसक्नुभयो भाइ। मुसित रिसाएर अलिकति आफूलाई तनाव छ भन्दैमा बुढीले सम्झाइ बुझाउँदा रिसाउन पर्छ? पर्छ
अब त्यो बेलाको माहौलै त्यस्तै थियो नि त।
भए पनि त हरेक अवस्थामा बुढीलाई माया गर्न, बुढीले दिएको सान्त्वनामा हो हो भनेर यसो सान्त्वना लिन नि त सिक्न पर्यो के नि।
हो, मैले माने त।
हो ल अब भात पकाउन लाग्छु, तपाईँलाई नि भोक लाग्यो होला, अहिलेदेखि तनाव लिएर त केही खानु भएन, खानासाना पकाउने खाने काम गर्नुपर्छ। अब हिँड्नु त।
ल ल जाउँ, सँगै मिलेर पकाउँ है।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
बालकुमारी, ए बालकुमारी, म आज कति धेरै खुसी छु नि।
ल के भन्छन् यी बुढा, के कारणले खुसी?
के कारण हुनु नि, भीम र भूपेन्द्र मिलेछन्। भीम दाईलाई कारबाही गराउँछु भनेर पुलिस चौकी गएको मान्छे पुरै सुध्रेर बाटैबाट फर्केछ। हामी दाजुभाइ मिल्यौँ बुवा, तपाईँहरू चिन्ता नगर्नु, यो खुसीको कुरा आमालाई पनि सुनाइदिनु भनेर मलाई फोन गरेको थियो। अब बल्ल मलाई ढुक्क भयो बालकुमारी।
अचम्म छ बा, त्यस्तो झगडा गरेका दाजुभाइ कसरी मिलेछन् त? हुन त मैले त्यो भुन्टीलाई मजाले थर्काइदिएकी थिएँ, त्यही भएर बुढो चाहिँसँग गएर यसो कुरो सुरो मिलाइ होली, सरसल्लाह गरे होलान् अनि मिले होलान्, नत्र त त्यस्तो झगडा गरेका दाजुभाइलाई के मिल्न दिन्थे र त्यो भुन्टीले?
अब जसरी मिले पनि मिले, कुरै सकिहाल्यो नि। हरेक कुरामा तँ बुहारीलाई मात्रै दोष दिने काम नगर। हामी बिच भाउजूको कारणले झगडा भएको होइन, यो कुरा आमालाई राम्रोसँग सम्झाइदिनु भन्दै थियो भीमले। उनीहरू बिच त पैसाको कारणले झगडा भएको हो, भुन्टीको कारणले होइन।
खोइ के हो के हो, अब त्यही पैसा पनि त भुन्टी सहर गएपछि त्यसलाई खान मन लागेको कुरा खान दिनु पर्यो, लाउन मन लागेको कुरा लाउन दिन पर्यो। अब भूपेन्द्रको खर्च बढ्यो अनि भीमलाई खर्च कटौती गर्यो होला, त्यही भएर झगडा पर्यो होला। नत्र भुन्टी सहर जानु अगाडि त्यस्तो मिलेर बसेका दाजुभाइ अहिले किन झगडा गर्थे?
त्यस्तो होइन हौ बालकुमारी, त्यस्तो होइन। भुन्टी सहर गए पनि त्यस्तो खर्च गराइदिएकी छैन बिचरीले। ल अरू कुरा मलाई केही पनि थाहा छैन, बुहारीलाई गलत बुझ्ने काम बन्द गरिहाल। भीमले पनि त्यसै भनेको छ है।
ल ल ल
ल म भान्सामा गएर केही बनाउँछु, अनि तयार भएपछि तिमीलाई लिन आउँछु है।
हस् बुढा, हस्
ल चिन्ता नगरी बस है।
हस् हस्। बल्ल खुसी लाग्यो, दुईटा छोरा मिलेछन्। अब त्यो भूमिकाले पनि आमा मैले गल्ती गरेँ भनेर मसँग माफी मागेर त्यो सहरको केटालाई भुल्देदेखि कति राम्रो हुन्थ्यो। अब के गर्नु, छोरीले बुद्धि बिगारिहाली, आफूलाई पनि दिनरात त्यसैको चिन्ता लाग्छ।
चिन्ता त लागिहाल्छ नि, आफूले मन पराएको मान्छेसँग बिहे गर्न नपाउने पो हो कि, आफूले मन पराएको मान्छेलाई अरू कसैले पो खोसेर लाने हो कि भनेर।
त्यति धेरै चिन्ता गर्नु पर्दैन क्या। मैले तिमीलाई बारम्बार भनिरहेको छु त, पहिला बाबा मम्मी आउनुहुन्छ अनि त्यसपछि हामी बिहा गर्ने भनेर।
एकचोटि बाबा मम्मीसँग कुरा गर्नु न। यत्रो ठुलो घरमा म एक्लै भएँ, मलाई धेरै गाह्रो भयो। मलाई खाना बनाएर खाना दिने, मेरो काममा सघाउने एउटा केटी हेरेर बिहे गरिदिनु भनेर। तपाईँहरू आउनुभन्दा अगाडि नै बिहे गर्नु पर्यो भनेर मैले भनेको कुरा निकाल्नु। अनि त्यसपछि त तपाईँको बाबा मम्मीले हो रहेछ, साँच्चै छोरोलाई अप्ठ्यारो नै परेको रहेछ भनेर बिहे गर्ने अनुमति दिनुभयो भने त अनि तपाईँ र म बिहे गरेर सँगै बस्न पाउँछौँ। दाई भाउजू बुवा आमा कसैको पनि किचकिच सुन्नै पर्दैन।
आफ्नो मात्र सजिलो हेर्छौ है तिमी। मेरो बाबा मम्मीले विदेशमा बसेर कति धेरै दुःख गर्नु भएको छ, त्यो सबै मेरै लागि त हो नि। अनि मेरो बाबा मम्मीले मेरो विवाह धुमधामसँग गर्ने प्लान बनाउनु भएको छ। अनि म चाहिँ उहाँहरूको उपस्थिति बिना नै तिमीलाई मेरो घरमा सुटुक्क ल्याएर राख्छु होला त? यो हुनै सक्दैन नि।
अनि अघि पछि त मलाई बोलाएर राख्नुहुन्छ त। तपाईँको घरमा मलाई बिहे गरेर लगेर राख्न चाहिँ कस्तो आपत्ति हो के?
बिहे गरेर राख्नु र कहिलेकाहीँ बस्नुमा फरक हुन्छ के भूमिका? हेर है, तिमीले मलाई यसरी किचकिच गरिराख्ने हो भने म तिमीबाट सधैँको लागि टाढा भइदिन्छु।
के रे? के भन्नुभयो रे? मदेखि टाढा हुने रे? हेर्नु है, अर्काको छोरीको जिन्दगी बर्बाद पारेर यसै टाढा हुन्छु भन्न पाउनुहुन्न है।
अनि तिमीले चाहिँ मलाई दिनरात बिहे गर बिहे गर भनेर टर्चर गर्न पाउँछौ?
मैले टर्चर गरेको हो? मैले त बिहे चाँडै गरौँ पो भन्न खोजेको त।
मैले पनि मेरो बाबा मम्मी आउनु भएपछि बिहे गर्छु भनेर भनिरहेकै छु त, कति एउटै कुरा गरिरहेको।
आफ्नो बनाउनु अघि मात्र रहेछ है मिठो मिठो कुरा गर्ने त। आजभोलि त खुब ठुलो ठुलो कुरा गर्न थाल्नु भएको छ त। पक्कै पनि तपाईँको अर्को पनि केटी हुनुपर्छ, नत्र त मसँग यस्तो रुखो व्यवहार गर्नुहुन्थेन होला। अहिले जे जे बोल्नुभएको छ त्यो कुरा मायाले पनि त सम्झाउन सक्नुहुन्थ्यो नि। पक्कै पनि तपाईँको अरू पनि कोही केटी छ, हो कि होइन? मलाई नढाँटी भन्नु त।
हो, मेरो धेरै केटीहरू छन्, अब मलाई कतिले मन पराउँछन् पराउँछन् नि। तिमीले जस्तै मलाई हरेक दिन अरू केटीहरूले बिहेको प्रस्ताव राख्छन्। यदि मैले त्यो बिहेको प्रस्ताव स्वीकार्दै स्वीकार्दै गएको भएदेखि आजसम्म मेरो 20-25वटा श्रीमती भइसक्थे।
के रे के रे, 20-25 वटी रे? तपाईँ त प्लेबोय नै हुनुहुँदो रहेछ नि।
हो त, तिमीले बल्ल थाहा पायौ?
अँ, थाहा पाएँ थाहा पाएँ। लु भो, अबदेखि तपाईँ मसँग कहिले पनि बोल्ने होइन। झन् माया गरेर छिट्टै बिहे गरौँ एक हौँ भनेको त आज मलाई यतिसम्म भन्नुभयो होइन? ठिक छ, गुड बाई। अबदेखि म तपाईँको वरिपरि कहिले पनि पर्दिनँ।
ल ल ल, हुन्छ, नआऊ, बाई।
कति धेरै माया गरेकी थिएँ मैले त्यसलाई। त्यसकै लागि भनेर मैले दाई भाउजू आमा बुबा सबैसँग झगडा गरेँ, तर आज त्यसले आफ्नो रूप देखायो। त्यति धेरै केटीहरू खेलाएर हिँड्ने रहेछ त्यो। थुक्क, कस्तोसँग फसेछु म।
आमा आमा के हो मसक्क मस्केर आउनुभयो त।
अनि मस्किनु परेन त, खान पाक्यो?
पाएको लु हात धुनु।
ल
देवर भाइ, देवर भाइ, बाहना है, अब पस्किन्छु।
हजुर भाउजू। हस् हस् भाउजू। भाउजू, मैले के सहयोग गर्नुपर्छ त?
पर्दैन, अब खाइदिएर सहयोग गर्ने।
ल ल हात।
खै नन्न बुझ्ने चाहिँ आउनु भएन त है।
ओइ भीम, मैला मगाइनस्?
आउँदै होला दाइ।
नन्न बुझ्ने अहिले फेरि पस्केपछि त सेलाइहाल्छ है। छिट्टो आउनु है।
आएँ भाउजू।
नन्न बुझ्ने आउनु न है छिटो, सेलाइसक्यो ल।
खाना सेलाइसक्यो, कति बेला हाल्ने अब? तिमीलाई पनि पस्छ, खाऊ।
तपाईँहरू खाँदै गर्नु न, अहिले केही थप्नु पर्ने हुन्छ, म एकछिन खान्छु।
पर्दैन के पर्दैन, पुग्छ हामीलाई है।
मलाई पनि यति भए पुग्छ खानु के भाउजू, तातो तातै।
ल ल ल।
जो पस्छ खाऊ है।
नन्न बुझ्ने के हो है, गामघुम खानु न, यसै त दुब्ला र फु गर्दा ढल्ने जस्तो हुनुहुन्छ, झन् खाने बेलामा यस्तै गर्नुहुन्छ। खानु त, गामघुम खानु त ल।
भात कति खेलाएर बस्यो कि? खान छिटो, चिसो भइसक्यो।
हस् दाइ।
हो, मेरो धेरै केटीहरू छन्। अब मलाई कतिले मन पराउँछन् पराउँछन् नि। तिमीले जस्तै मलाई हरेक दिन अरू केटीहरूले बिहेको प्रस्ताव राख्छन्। यदि मैले त्यो बिहेको प्रस्ताव स्वीकार्दै स्वीकार्दै गएको भएदेखि आजसम्म मेरो 20-25वटा श्रीमती भइसक्थे।
अब नन्ना बहिनी त रुन पो थाल्नुभयो त, के भयो नन्ना बहिनी?
के हेर्न भाउजू, मलाई खान मन छैन, म खान्न है।
नन्ना बहिनी त भातै नखाई रुँदै हिँड्नुभयो त, तपाईँहरूले केही भन्नुभयो कि क्या हो?
ल, हामीले केही भनेका त छैनौँ।
त्यही त,
खानै नखाई रुँदै रुँदै हिँड्नुभयो त, के भयो त फेरि?
जाऊ न जाऊ, एकचोटि गएर बुझ त, न त्यो केटासँग झगडा पो परे हो कि। जाऊ त।
को केटा हो दाइ? तपाईँले थाहा पाइसक्नुभयो त्यो केटाको बारेमा?
अब मस्की मस्की केटासँग अँगाला मार्दै बाइकमा हिँडेको देखेको थिएँ। अब किन हिँडेको त भनेर सोधौँ भने उल्टै मैसँग मुखमै लाग्छ नि। के गर्ने?
दाइ छोडिदिनुहोस्, बोली साध्यै छैन त्योसँग। अब त्यसलाई भाउजूले नै तह लगाउनुहुन्छ। हामी चाहिँ तात्तातै खाना खाउँ।
ल ल, अब मैले चाहिँ आवेशमा आएर भुन्टुलाई पठाइहालेँ, उसले पनि तात्तातै खाना खाएको भए हुन्थ्यो।
क्यारी खानु? तपाईँ चाहिँ पस्क्या भात छोडेर नखाइकन रुँदै रुँदै हिँड्ने, अनि म चाहिँ क्यारी खान सक्छु नन्ना बहिनी? तपाईँसँग जति रिसाए पनि, तपाईँलाई जति नै गाली गरे नि, तपाईँको मलाई धेरै माया लाउँछ। तपाईँ पनि म जस्तै छोरी मान्छे हुनुहुन्छ। हेर्नु नन्ना बहिनी, मसँग केही कुरो लुकाउनु पर्दैन। तपाईँको केटासित लभ पर्या सबै कुरो मलाई थाहा छ। अहिले खास के भएर तपाईँ यसरी रोइरहनु भयो? क्यार्न भात नि खान सक्नु भएन। मलाई भन्दा तपाईँको मन हल्का हुन्छ भनेदेखि भन्नु। अब हुँदैन, तपाईँलाई केही भन्दिनँ भन्नुहुन्छ भने त जबरजस्ती क्यार्नु।
भाउजू, त्यो केटो मैले सोचे जस्तो रहेनछ।
किन, के भयो र?
तपाईँहरूले, बुबाले मेरो त्योसँग चाँडै बिहे गरिदिने, त्यो केटा को हो चिना भन्नुभएको कारणले गर्दा मैले पनि उसँग बारम्बार बिहे गरौँ भनेर कुरा राखिरहेँ। तर उसले मेरो कुरा जहिले पनि हावामा उडाइराख्यो। हुँदा हुँदा आज त मलाई बीसौँ केटीले दिनदिनै बिहेको प्रस्ताव राख्छन्। यदि मैले तिनीहरूसँग बिहे गरेको भएदेखि मेरो 20-25वटा श्रीमती भइसक्थे। म प्लेबोय हो के गर्छेस् भनेर भन्यो भाउजू। तर मैले उसलाई मनदेखि साँचो माया गरेको थिएँ।
नरुनु नन्ना बहिनी, नरुनु। कोही कोही केटा मान्छेहरू त्यस्तै स्वार्थी हुन्छन्। त्यस्तैको फेला पर्नु होला कि तपाईँलाई फसाइदेलान् कि भन्ने डरले मैले तपाईँलाई कति ताली सम्झाएँ, कहिले गाली गरेर सम्झाएँ, कहिले राम्रा मुखले सम्झाएँ, तर तपाईँले टेर्दै टेर्नु भएन। त्यो बेला त्यो केटो जस्तो असल, त्यो केटो जस्तो इमान्दार, मलाई माया गर्ने कोही छैन झैँ गर्नुभयो। अब अहिले त थाहा भयो नि कस्तो रहेछ भनेर। अब यसरी रोएर बसेर हुँदैन, त्यस्तालाई यत्तिकै छोड्नुहुन्न। त्यसलाई फोन लाउनु त, म कुरा गर्छु, फोन गरिहाल्नु त।
होस् भाउजू, त्यसलाई नगर्ने फोन। अबदेखि म त्योसँग कहिले बोल्दिनँ।
तपाईँ नबोल्नु भए पनि म बोल्छु नि त। अर्का छोरीलाई यसरी रुवाउने त्यसलाई कुनै अधिकार छैन। म कुरा गर्छु, खुर्क फोन लाउनु। कस्ता कस्ता मान्छे हुन्छन्, अर्का छोरीलाई रुवाउनलाई क्यार्न ल गर्नु।
कति फोन गरेँ कि, उफ, फोन सोन उठाउँदिनँ म।
ल उठा न त।
eSewa presents Bhunti.
Powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
कस्तो पागल केटी रहेछ यार, फोन गरेको गरे गर्छ, नउठाएपछि त नगर्नु नि।
अचम्म हबा, उठाउँदै उठाउँदैन त।
मेरो फोन हो भाउजू, के उठाउँथ्यो त्यसले? रिसाएर त फोन राखेको छ। उठाउँदैन होस्, नगर्नुहोस्, छोडिदिनुहोस्।
कहाँ छोड्नु, त्यस्तालाई यत्तिकै छोडेर हुन्छ? अर्का नुन्नलाई राति राति रुवाएर यो अब नउठाओस् त।
यो भगवान्, यसले त म नयाँ नम्बर पो रहेछ, को होला? फोन उठाउनै पर्यो अब। हेलो, को बोल्नुभयो होला?
म तपाईँकी शुभचिन्तक बोलेकी, तपाईँ को पर्नुभयो?
म पहिला भन्नुहोस् न, तपाईँले कसलाई खोज्नु भएको हो?
तपाईँलाई नै खोजेकी हुँ कहाँ मैले, तपाईँलाई नै खोजेकी हुँ। क्या गर्दै हुनुहुन्छ?
बसिरहेको छु। तर मैले तपाईँलाई चिन्न सकिनँ।
के चिन्नुहुन्थ्यो त है, हाम्रो परिचय नै भएन। अब परिचय गरेपछि चिन्नुहुन्छ का? मु तेरी हुन्छ कि हुन्न भनेर दोधारामा परेकी जेठानी दिदी हुँ।
जेठानी दिदी?
हो जेठानी दिदी, तैँले किन यसरी खाएको मेरी नन्नाको गिदी? तँलाई मेरी नन्ना बुइनी मन पर्या रहेनछ, बिहार्नी रहेनछस् त। क्यार्न मेरी बुइनीलाई गाममा गई गई तेरा त्यो थोत्रो त्यो खटारो बाइक लिएर गई गई दुनियाँ गामलेका अगाडि मेरी बुइनीलाई बाइकमा हालेर लिएर आइस। गामभरि मेरी नन्ना बुइनी उहाँ केटासँग बाइकमा सहर गई भूमिके त भनेर दुनियाँले कुरा काटेर बसी खानु होइन, बदनाम भइछ। अनि सारातिर बदनाम भइसकेपछि अब अहिले यहाँ रोएर राख्ने? हँ, क्या नखोजेको तैँले?
हेत्तेरिका, त्यसले त भाउजू चाहिँलाई पो फोन गर्न लागेछ, के भन्ने होला अब?
अ केटा, क्या नबोल्दैनस्? हँ, क्या नबोल्दैनस्? यहाँ मेरी नन्ना बुइनी रोएर भात पनि नखाएर यहाँ कस्तो बिजोका बस्नुभयो। अनि तँ चाहिँ नयाँ नयाँ नम्बरबाट फोन आएपछि मिठो बोली बाटे बोल्ने, अनि अहिले मैले फोन गरेर सोधेपछि चाहिँ एउटा कुरा पनि नखोल्ने, के हो कारण? क्या नरहेछस् भन् त? मेरी नन्ना बुइनीको गल्ती छ कि न तेरै गल्ती छ कि बुझ्न पर्यो नि यहाँ हामीले। क्या नरहेको भन् खुरुक्क, नत्र तेरो घर यहीँ परतिर हो क्या र अहिले घरै आएर फेरि तेरो मैले जाने हो। खुर्क भन् त। ल मैले माने मुन्छेलाई बिहार्न समय चाहिन्छ, ल अलि वर्ष कुर भनिस् होला, त्यो आफ्नै ठाउँमा हो। तर त्यही कुरो राम्रोसँग फकाई फकाई मिलाएर भनेर मेरी नन्ना बुइनीलाई खुसी पार्न सक्दैन थिइस्? अर्का छोरीलाई उहाँदेखि आमासँग रिसाई रिसाई अनेक खण्ड गरेर यहाँ लिएर आउने, अनि यहाँ ल्याइसकेपछि यसरी रम्ने। मेरी नन्ना बुइनी यसो आएर बस्नुको कारण तँ केटो होस्, नत्र मेरी नन्ना बुइनी उहाँ गाममा स्कुलमा मास्टर्नी भएर पढाएर तलब खाएर पढेर बस्नुभएको मान्छे हो। अर्का छोरीलाई बिहारेर यहाँ लिएर आएर अनि अहिले फुर्ती पार्छस्? तँसँग बिहाको कुरा त तँलाई त्यस्तो रिस उठ्ने, अनि बिहाको कुरा त रिस उठ्ने मान्छेले घरिघरि भेट्न चाहिँ क्या नबोलाउँछस्? हँ?
किन बोलाउनु नि, आफ्नो गर्लफ्रेन्डलाई भेट्न बोलाएको। अब फेरि मैले मात्र चाहेर जबरजस्तीले तपाईँको नन्दलाई भेट्न खोजेको र? मैले भन्दा पनि बढी मलाई माया गर्छ तपाईँको नन्दले। तपाईँकी नन्द मेरो घरमा मलाई भेट्न नआऊ भन्दा भन्दै पनि तपाईँहरू सबैलाई ढाँटेर मलाई भेट्न आउँछ। अनि मैले के गर्नु त? सक्नुहुन्छ भने तपाईँको नन्दलाई सम्झाएर राख्नुहोस्, मलाई के थर्काउनुहुन्छ?
ए भनेपछि मैले मेरी नन्नालाई सम्झाएर राख्न पर्ने। अनि यही कुरा अस्ति नै तँसँग लभ पर्दाखेरि नै तेरी नन्ना मसँग यसरी लाइहे, म त माया गर्दिनँ, यसले मात्रै माया गरिहे, यसलाई अलिकति ठेकाना राख्नु भनेर हाम्रो घर यहीँ थियो त आएर भन्न सकिनस्? हँ? अस्ति नै चाहिँ लुसु लुसु भेट्न बोलाउने, आफू पनि यहाँ गेटासम्म भेट्न आउने छोड्न आउने, अनि अहिले आएर यस्तो कुरा गर्ने? तैँले कुटाइ खोजेकै होस् केटा, तेरा घर आएर तेरा छटा त्यो अस्ति अस्ति मेरी नन्नालाई आँखा झिम्क्याउने अनेक खन्न गर्ने यस्तो यस्तो के के गर्ने गर्थिस् नि, हो त्यही छटा आएर तँलाई त्यही छतबाट झारेर पोक्लुकै ढालेर फ्याट्टै मैले पारिनँ भने त ल पक ल पक
ल न, कस्तो कडा रहेछ भाउजू चाहिँ त, मार्छ कि क्या हो। घर आयो भने त भाडामा बस्ने सबैलाई थाहा हुन्छ। हे भगवान्, कहाँ फसेँ नि म, के गरौँ अब? यिनीहरू आउनुभन्दा अगाडि आफैले फोन गरेर सबै कुरा मिलाउनु पर्छ, नत्र बर्बाद हुन्छ।
ल हिँड्नु त नन्न बहिनी, दाइहरूलाई पनि भनौँ, दाइहरूलाई पनि लिएर गएर त्यसका घर गएर त्यसका बाउको बे झ्याइ घाइते देखाउनु पर्छ। ल हिँड्नु।
तर भाउजू
के को तर, चुप लाएर हिँड्नु न त्यो केटाको घर। तर फेरि पुनः अँ केटा भन् के भयो? कौसीबाट झार्दा त हड्डी सड्डी सबै टुक्रा टुक्रा हुन्छन्, तपाईँहरूकै घर आउँछ बरु त्यहीँ कुट्नु भन्न खोजेस् कि क्या हो? क्या फोन अरिस्?
माफ माग्नलाई फोन गरेको दिदी। म अघि अलि तनावमा थिएँ, मैले आवेगमा आएर भूमिकालाई के के भने भने, मलाई माफ गरिदिनुहोस्। म भूमिकालाई छोड्न सक्दिनँ, भूमिकाबाट टाढा भएर बस्न पनि सक्दिनँ। म भूमिकासँग सरी भन्छु। प्लिज दिदी, एकचोटि भूमिकालाई फोन दिनुहोस् न।
ल एकैछिनमा पुरै परिबदल भइछस् त केटा, के हो? कुटाइ खानुपर्छ, स्वर्गलोक जानुपर्छ भन्ने डरले परिबदल भएको होस् कि क्या हो भन् त? फेरि पछि पनि यस्तै दिन दोहोऱ्यो भने त फेरि म त छोड्दिनँ नि फेरि बाबै।
त्यस्तो होइन दिदी, त्यस्तो होइन। मैले मेरो गल्तीलाई मनदेखि नै रियलाइज गरिसकेँ। प्लिज दिदी, मलाई भूमिकासँग बोल्न दिनुहोस् न।
लु ठिक छ बोल, तर मेरी नन्न बुढीलाई रुवाउने दायाँ बायाँ नचाहिँदो गर्ने काम भएछ भने राम्रो हुँदैन भनिदिन्छु। त साँच्चीकै माया गर्छस्, साँच्चीकै मेरी नन्न बुढीसँग बिहा गर्न चाहन्छस् भने मात्रै बोल्ने, होइन भने सम्बन्ध अहिले यो झगडा पराए बेला तोड्ने बाबु, नत्र अर्का छोरीलाई यसरी झुलाएर राख्न पाइँदै पाइन्न। ल
त्यस्तो हुँदैन दिदी, म उहीसँग बिहे गर्ने हो। उसलाई म कति धेरै माया गर्छु। एकचोटि फोन दिनुहोस् न, उसँग कतिखेर माफी मागौँ जस्तो भएको छ मलाई।
ल ल ल दि ल नन्न बहिनी बोल्नु रे।
के भयो?
गल्ती भयो भूमिका, I am so sorry. अबदेखि म तिमीलाई कहिले पनि त्यसरी वचन लाउँदिनँ। तिम्रो भाउजू त लास्टै कडा हुनुहुँदो रहेछ। मेरो त अहिलेसम्म मुटु ढुक ढुक गरिरहेको छ। अनि त्यति सानो कुरा पनि भाउजूलाई लाउने हो त?
मैले कुरा लगाएको होइन, म रोएको देखेर अनि मैले खाना नखाएको देखेर भाउजू आफैले थाहा पाउनु भएको हो।
ल ल, जे हुनु भइहाल्यो। धेरै माया गर्ने जोडीहरूमा यस्तो सानोतिनो झगडाहरू त भइहाल्छ नि। यस्तो झगडाहरू भयो भन्दैमा दाइलाई भाउजूलाई नसुनाऊ ल।
हस्
ल ल, धेरै चिन्ता नगर, समयमै खाना खाऊ, आफ्नो राम्रो ख्याल राख। त्यहाँ नजिकै भाउजू हुनुहुन्छ होला, तिमीलाई पनि बोल्न अप्ठ्यारो भइरहेको होला। फेरि पनि सरी ल।
हस्,
धन्न बाँचियो, कसरी थर्काई। यस्तो कडा परिवारको ज्वाइँ बन्न गाह्रै हुन्छ मलाई। म बिस्तारै बिस्तारै भूमिकाबाट टाढा हुनुपर्छ, नत्र गाह्रो पर्छ।
मिल्यो कुरो
मिल्यो।
मिल्यो। अब पनि फेरि यस्तै यस्तै भयो भने मलाई भन्नु, त्यसलाई मैले जाने हो। अर्का छोरीलाई त्यसले यसरी रुवाउन मिल्छ? त्यसले पनि मिल्दैन, तपाईँले नि अर्का छोरालाई रुवाउन, दुःख दिन, सताउन मिल्दैन। अब माया लाउने माया गर्ने भनेको त एकअर्का खुसी हुनलाई पो हो त। जिन्दगीभर उहाँ उहाँ रुनलाई, भोक भोकै बस्नलाई हो? खुसी हुन सके माया लाउने, नसके चट्ट छोड्ने, आफ्नो बाटो लाउने है। जान्छ अब
खै
के को खै, उहाँ भात सेलाइसक्यो, चुप लाएर हिँड्नु त, तताएर खानुपर्छ अब, हिँड्नु ल। त्यो फोन अब दुईजना यहाँ आउनु भयो त। बुढीलाई केही नभन्नु है, कहिलेकाहीँ यस्तो भइहाल्छ नि, सबै कुरो मिलिसक्यो। लु म बहिनीलाई भात खुवाउन लान्छु है, आउनु आउनु, उता आउनु, भोक लाग्यो।
होइन के हो दाइ, भूमिकाको कस्तो केटासँग लभ परे हो? भाउजूलाई त सबै कुरा थाहा छ जस्तो छ। यसो बुझ्नु है तपाईँले, हामीलाई त केही भन्ने होइन।
ल ल ल, अब तेरो भाउजूलाई सबै कुरा थाहा रहेछ। अब थाहा पाएर पनि यसरी नर्मली लिनु भनेको मतलब कुरा पोजिटिभ नै होला के, त चिन्ता नगर।
त्यो पनि हो दाइ। ल दाइ, म चाहिँ सुत्छु अब।
ल ल
गुड नाइट दाइ।
ल, गुड नाइट।
अब फेरि कहिले भेट हुन्छ होला उनीसँग? उनले त मेरो जीवनमा पुरै परिवर्तन ल्याइदिन्। त्यस्तो मान्छेलाई जीवनसाथी बनाउन पाए स्वर्ग हुन्थ्यो होला मेरो जिन्दगी त। एकचोटि फोन गरेर उनको बोली सुन्नु पर्यो। ओहो, हुँदैन हुँदैन, रात धेरै भइसक्यो, फेरि उनी रिसाइन् भने भोलि फोन गर्नु पर्ला।
त्यो भूमिकाको कस्तो केटासँग लभ परेको, कस्तो बानी व्यवहार छ त्यसको, केही थाहा छैन आफूलाई। अब सम्झौँ भने मेरा अतीत कोट्याइदिन थाल्छे, के गर्ने होला? भुन्टु, के गरेकी के जाडो भयो?
जाडो त भइहाल्छ नि, ओछ्यानै बसिसकेपछि ओढ्नी ओढेर बस्नु पर्दैन त। के सोचिराख्नु भयो थियो?
के सोच्नु नि भुन्टु, तीन दाजुभाइको त्यही एउटी बहिनी छे, त्यही भूमिकाको विषयमा सोचिरहेको नि। साह्रै चिन्ता लागिरहेको छ त्यसको मलाई। कस्तो केटासँग सङ्गत गरिरहेकी छे, को हो त्यो केटा? अब त्यसैलाई के सोधौँ भने मेरो अतीतका कुराहरू कोट्याउँछे। के हो के हो, बरु तिमीले नै यसो बुझ न है।
बुझिहाल्छु नि, अब तपाईँले बहिनीको चिन्ता नलिनु का। त्यो केटा कुरो सुन्दा त्यो मान्छे असलै छ झैँ लाग्छ मलाई। तपाईँ चिन्ता नलिनु न।
ल ल, अझै पनि बेला बेलामा के कस्तो छ सबै कुरा बुझ्ने गर है। ल भुन्टु, अब चाँडै सुत्नुपर्छ। तिमीलाई स्कुल पढाउन लान्छु भनेको पनि यस्तै भइरहेको छ। कहिले के समस्या आइपर्छ, कहिले के तनाव आइपर्छ। अब त भोलि जसरी पनि तिमी स्कुल जाने हो। बरु अहिले चाँडै सुतौँ, भोलि चाँडै उठेर खानासाना पकाएर खाना खाएर म तिमीलाई स्कुल पुऱ्याउँछु है। सुत।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
अब चाहिँ फोन गरेर गुड मर्निङ भन्नु पर्यो, तर कुन तरिकाले भन्ने होला? केही गरी राम्रोसँग भन्न जानिन भने यसको त बोल्ने तरिकै रहेनछ भन्ने सोचेर उनी मबाट टाढा हुने, मसँग कहिल्यै नबोल्ने पो हुन् कि। कसरी बोल्ने होला त? Hello, good morning. ए, यस्तो तालले बोलेर पनि होला त, कसरी प्रभावित हुन्छ यस्तो बोली सुनेर? भएन। Hello, good morning. झन् यस्तो तालले बोल्यो भने त तर्सिन्छन् उल्टै। कसरी चाहिँ बोल्ने होला त? ए भगवान्, अलि मायाले बोल्नु पर्यो। हेलो, हेलो, यस्तो केटीको आवाज आउँछ झन्। यस्तो तालले मैले कसरी केटी पट्याउनु के? भगवान्। Hello, good morning. यस्तो भित्रैदेखि काम छुटेर आउँछ। ए भगवान्, केही त उपाय देऊ न भगवान्।
हेलो, गुड मर्निङ, के छ खबर? सन्चै हुनुहुन्छ? तपाईँलाई मेरो याद आएन? छि, यस्तो तालले बोलेर के हुन्थ्यो? हुन त हिजो भर्खरै भेटेको मान्छेलाई मेरो याद पनि कसरी आओस्? अब बिचरा त्यति राम्रै हुनुहुन्छ, कतिजनाले उनलाई नै याद गरिरह होला, उनले के को याद गर्थ्यो? के चाहिँ गर्ने होला त? कसरी बोल्ने होला त? हेलो हेलो, यस्तो बोली बोल्यो भने त म आफूले सुन्दिनँ भने उसले के सुन्थे? अलिक ठुलो स्वरले मायाले बोल्नु पर्ने, बोल्नै आउँदैन त के भएको यो? हेलो, हाई, के का हाई? एउटा शब्द त राम्रोसँग बोल्न नआउने रहेछ, तँलाई त सिधै भाइ भनिदियो भने पनि बर्बाद। हे भगवान्। हेलो, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु, सब ठिक छ मेरो, कम राम्रो छ।
दाइ, तपाईँ किन हाँस्नुभएको त्यसरी?
के गर्ने तैँले यो बिहान बिहान ऐना हेरेर? के को प्र्याक्टिस हो यो? कलाकार बन्न लागेछ क्या?
कलाकार त होइन दाइ, एकजना मान्छेसँग बिहानै हेलो गुड मर्निङ भनेर बोल्नु पर्यो भनेको, कसरी बोल्ने बोल्ने तरिकै थाहा भएन भने।
होइन, कस्तो मान्छे हो र त्यो? तरिका मिलाएर बोल्नु पर्ने। सिधै अरू बेला जसरी बोल्छस् त्यसरी बोले हुन्न? त्यसरी बोले भइगयो नि।
होइन के दाइ, अलिक विशेष मान्छे हो क्या
विशेष मान्छे रे, को हो र त्यो?
दाइ। अब को भन्नु, तपाईँको हुनेवाला बुहारी भनौँ भने मैले प्रस्तावै राखेको छैन।
आमामामामामा, कुरो यस्तो पो हो? होइन, प्रस्तावै नराखिकन त यति धेरै खुसी छस् भने तैँले प्रस्ताव राखेपछि अनि उसले स्वीकार्यो भने तेरो हालत के हुन्छ?
खै दाइ, आफूलाई केही थाहै छैन। अहिलेसम्म कोही केटीसँग लभ परे होइन। जीवनमा पहिलोचोटि कोही यति मन पर्यो कि म त पागलै भइसकेँ दाइ।
भनेपछि मेरो भाइ पनि हेर्दा हेर्दै कसैको मायाजालमा यसरी फस्न पुगेछ होइन त?
फसियो दाइ फसियो, नपत्याउँदो पाराले माया बस्यो। अब के गर्नु, उनले पनि मैले जस्तै धेरै माया गर्ने, मलाई मन पराउने भइदिएको भएदेखि त म उनलाई आजको भोलि नै बिहे गरेर आफ्नो बनाइहाल्थेँ। मलाई डर छ दाइ, कहीँ कतै उनलाई अरूले नै आफ्नो बनाइहाल्ने हुन् कि भनेर।
ल ल ल, डराउनु पर्दैन, मिठो बोल्दैन, तेरो बोलीले उसलाई प्रभावित पार्दै के।
आए पो पार्नु। अब तपाईँ नै हो यस्तो कुरामा एक्सपर्ट, सिकाउनु न दाइ मलाई।
केही सिकाइरहनु पर्दैन के। उनको स्वभाव कस्तो छ, उनलाई के मनपर्छ, उनलाई सम्मान गर्नु, उनीसँग मिठो बोलिदिनु, यति त तँ गरिहाल्छस् नि। अनि मैले सिकाइरहनु पर्छ त यति कुरा पनि? त्यही पनि भर्खर भर्खर सुरुवात भएको होला, खासै लामो कुरा पनि त नहोला नि। ल, म तँलाई डिस्टर्ब गर्दिनँ, फोनमा बोलिहाल।
हस् दाइ हस्, त्यसो भए तपाईँ जानुहोस्, मलाई तपाईँको अगाडि बोल्न लाज लाग्छ कि।
ल ल ल ल, म गएँ। तेरी भाउजूलाई स्कुल छोड्नु छ, भाउजू खाना पकाउँदै होलिन्, हामी तिनजना खानासाना खाएर सँगै निस्किनुपर्छ। म तँलाई अफिस छोडिदिन्छु, तँ अफिस हेर्दै गर, अनि म तेरी भाउजूलाई स्कुल छोडेर आउँछु, अनि दाजुभाइ सँगै मिलेर काम गरौँला। हेर भाइ, हामीलाई धेरै प्रगति गर्नु छ, अनि प्रगति गरेर बुवा आमालाई खुसी दिनुपर्छ है।
हस् दाइ हस्,
ल ल, म गएँ, राम्रोसँग कुरा गर। All the best.
Thank you दाइ। फोन गर्नु पर्यो। ल फोनै उठ्दैन त, अब कसरी उठोस्? उनी नै यति बेलासम्म उठेकी छैन होला, नउठेर फ्रेस पो हुन गएकी छिन् कि फेरि गर्नु पर्यो। फोनै उठाउँदिनँ त, फेरि अब एकचोटि गर्नु पर्यो। हुँदैन, कति चाहिँ फोन गर्न सक्या भनेर फेरि रिसाइन् भने त बर्बाद। अनि मैले कसरी उनको मन जित्नु, घरिघरि फोन गर्दो रहेछ भनेर उनी नै बिच्किन् भने त बिच्किगयो नि। हस्, अब 2-4 घन्टापछि फोन गर्नु पर्ला।
पूर्णिमा, यतिका दिन भइसक्यो आएको, बहिनीलाई फोन पनि गरेको छैन, भेट्न पनि गएको छैन। अब आज चाहिँ बहिनीलाई भेट्न जाउँ है।
हुन्छ नि बुढा, जाऊँ न भेट्नलाई, तर जानुभन्दा अगाडि एकचोटि बाबालाई चाहिँ हामीले त्यहाँ पठाउनुपर्छ है।
त्यहाँ भने त कहाँ हो फेरि?
कस्तो थाहा नपाउनु भएको जस्तो गर्नुभएको के बाबा? हिजो मैले हजुरलाई के भनेको थिएँ, हजुर त्यहाँ जसरी पनि जानुहोस् है।
छोरी, यो बाउलाई यो बुढेसकालमा चाहिँ नि यो कस्तो कस्तो कुरा सिकाउँदैछौ क्या तिमी?
हजुरलाई राम्रो हुने कुरा सिकाउँदैछु क्या म, त्यही भएर मैले भनेको मान्नुहोस् अनि खुरुक्क न जानुहोस्। कि तपाईँलाई पुऱ्याउन जानुपर्छ हामी?
खै के हो के कुरै बुझ्दिनँ म।
बिस्तारै बुझ्नुहुन्छ क्या बुवा, तपाईँले बिस्तारै बुझ्नुहुन्छ। पूर्णिमा, बुवालाई एक्लै जान लाज लागे जस्तो छ, जाउँ न त हामी पुर्याएर आउँ।
हुन्छ बुढा हुन्छ। बाबा तपाईँको लुगा चाहिँ अलि भएन, त्यही भएर भित्र जानुहोस्, राम्रो लुगा लगाएर चिटिक्क परेर आउनुहोस्। त्यसपछि हामी तिनैजना जानुपर्छ, होइन त बुढा?
हो नि बुवा, जानु जानु, लुगा फेरेर आउनु, चिटिक्क परेर आउनु।
यही लुगा भयो भन्न र भने
हुँदैन क्या, त्यही भनेको त।
यसले अलि हुँदैन कि, अलि हुँदैन, फेरेर आउनु न बुवा, फेरेर आउनु, जानु जानु।
जानु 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 जानु, गइहाल्नु।
छोरी ज्वाइँको रहर पनि पुर्याउनै पर्ने के
ल चिटिक्क परेर आउनु है, ह्यान्डसम भएर।
ल बुवा ल,
यो बुढेसकालमा चिटिक्क भने।
मान्नुभयो।
भन्नुभयो, अब चाहिँ के होला जस्तो छ है।
भुन्टु, खै त तिमी त रेडी नै भएको छैनौ त, ड्रेसै लगाएको रहन्छौ।
भर्खर भात तिउन पकाइसकेर यहाँ भित्र छिरेर कपाल कोर्दै हुँ। अब उहाँ डिरिस लाउँ भने कहिलेकाहीँ खाना खाँदा स्कुलका डिरिस त्यो तिउनको झोलहरू लाउन सक्छ क्या, त्यही भएर नलाइकी हुँ। अब खाना पस्किन्छु खाम, म डिरिस लान्छु अनि जाम।
हस् भुन्टु, हस्। भुन्टु,
हजुर।
हेर न, हाम्रो भीम छ नि, तिम्रो त्यो डन दिदीको मायामा पागलै भइरहेछ भने अब के तिम्रो त्यो डन दिदीले पनि हाम्रो भीमलाई मन पराउलिन् त?
खै त्यो त मलाई पनि के थाहा र।
हेर भुन्टु, मेरो भाइ पहिलो पटक कसैको प्रेममा परेको छ। तिम्रो त्यो डन दिदीले मेरो भाइको प्रेमलाई स्वीकारिदियो भने मेरो भाइ कति खुसी हुन्थ्यो होला। भुन्टु, आज मैले मेरो भाइको आँखामा जुन प्रकारको खुसी देखेँ त्यो प्रकारको खुसी मैले कहिले पनि देखेको थिइनँ। केही गरी तिम्रो डन दिदीले मेरो भाइको प्रेम प्रस्तावलाई स्वीकारिदिनु भएन भने तिमीले जे गरी हुन्छ जसरी हुन्छ मनाइदेऊ न है। मेरो भाइलाई सधैँ यस्तै खुसी बनाइदेऊ न है, प्लिज।
म पनि हाम्रो देवर भाइ सधैँ खुसी हुनुभएको हेर्न चाहन्छु पोइ बुढा। अब साँच्चीकै डन दिदीले पनि हाम्रो भाइलाई मन पराएर अनि भाइसित बिहे भएर उहाँ यो घर आउनुभयो भनेदेखि त यो घरमा कहिले अशान्ति हुँदैन, उहाँ त्यति असल हुनुहुन्छ। अब के के हुँदो रहेछ हेर्दै जाम्ला नि है। अब अहिले चाहिँ हतार भइसक्यो, देवर भाइलाई पनि बोलाउनु, म खाना पस्किन्छु अनि खाएर गइहालौँ।
ल ल भुन्टु ल, म भीमलाई खाना खान बोलाउँछु, तिमी छिट्टो खाना पस्क।
भने अघिदेखि हेरिरहेको छु। उनले बल्ल एकचोटि हेरिन्, हेरेर पनि यसो मुस्कुराउनु नि, मुस्कुराउँदा पनि मुस्कुराएनन्। यस्तीले मसँग के बिहे गर्ले र?
गर्छु का गर्छु, अब पढ्न पाएँ भन्दैमा आफ्नो ख्यालै वास्तै नआन्नु नि हुन्छ त, गरिहाल्छु नि, टेन्सन नआन्नु न।
तिम्रो भरै छैन, त्यही भएर त सम्झाएको नि। अब तिमीलाई पढ्न पाएपछि केही चाहिँदैन, मलाई चाहिँ बिर्सिने होइन नि फेरि।
ए प्रभु, आफ्नो बुढालाई बिर्सिन्छु होला त, तर पढ्ने बेला चाहिँ बिर्सिन्छु है। अब पढ्ने बेला बुढो सम्झेर बस्यो भने त कहाँ पढाइ राम्रो हुन्छ त नि।
ए हो है, है हो है, तरुणलाई सम्झ न त, बुढोलाई किन सम्झिनु पर्यो?
हो, अहिले नगिजिने छिटै नि भीम भाइ है
बिन तल ताला लगाउँदैछ।
छैन।
ल ल, नबिर्स है फेरि।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को स्पोन्सर
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.